साइबर जनसभा गोर्खा सहित अनि यथार्थको राजनीतिकमाथि हिल गोर्खा तृणमूल काङ्ग्रेस कालेबुङ जिल्ला समितिद्वारा आगामी शहीद दिवस अर्थात् 27 जुलाई सोमबार बेलुकी 4 बजेदेखि साइबर जनसभा सम्पन्न गरिरहेको छ। साइबर जनसभामा हिल गोर्खा तृणमूल काङ्ग्रेसका वक्ताहरूले सम्बोधन गर्दै शहीद अनि यथार्थको राजनीतिकमाथि दिने सम्बोधन तपाईहरूले घरमै बसेर cable network, YouTube, Facebook page लगायत सोसियल मिडियामा तपाईहरूले लाइभ हेर्न अनि सुन्न सक्नुहुनेछ। साइबर जनसभा दिनाङ्क 27 जुलाई सोमबार, समय बेलुकी 4 बजे उसो।
नमस्कार। र विशेष गरी हाम्रो कालिम्पोङमा यो कोभिड-19 को बढ्दो प्रकोप, बढ्दो महामारीले गर्दाखेरि हामी सम्पूर्ण कालिम्पोङवासी साथसाथै हामी सबै कालिम्पोङका सामाजिक संस्थाहरू यसमा एकदमै हामी चिन्तित छौँ है। र तपाईँहरूले देखिरहनु भएको छ, यो जति पनि डेटाहरू पनि देखिरहनु भएको छ, दिनदिनै हाम्रो पहाडमा कोभिड-19 को सङ्क्रमण बढिरहेको छ र यसमा मान्छे पीडित भइरहेको छ। र त्यसले गर्दाखेरि विशेष गरी हिजो कतिवटा केसेसहरू भयो, 9-10 वटा केसेस तपाईँहरू यो सबैलाई व्यथित भएकै कुरा हो। र यसले गर्दाखेरि अब हिजो सानसानो नानीहरूदेखि लिएर है सिनियर सिटिजन्सदेखि लिएर सबैजना यसको शिकार भएर गइरहेको छ। त्यसले गर्दाखेरि हामी विशेष गरी हामीले आज कतिपय कुराहरू हाम्रो हिजो एउटा बैठकको एउटा कारणले हामी एउटा निष्कर्षमा आएका छौँ। र यसको हामीले विशेष गरी यसको आवश्यकता चाहिँ हामीले के देखेको छौँ भने अब हाम्रो मानिसहरूमा धेरै यसको जानकारी त अलरेडी छ र जानकारी धेरै भएको खण्डमा यसको थेत्तरपना पनि धेरै आएको हामीले देख्यौँ। र त्यसले गर्दाखेरि हामी सम्पूर्ण कालिम्पोङवासीको हित र यस बढ्दो महामारीबाट बचाउनको लागि हामीले कतिपय कुराहरू, हामीले कतिपय डिटेल्सहरू हामीले हाम्रो जिटिए प्रमुख श्री अनित थापा समक्ष हामीले यो कतिवटा कुराहरू अपिल गरेको छौँ। र हाम्रो कालिम्पोङवासी, हाम्रो पहाडवासी, सम्पूर्ण जिटिए क्षेत्रका वासीहरूलाई यसबाट बचाउनको, किनभने अभाग्यवश विश्वभरि नै यो कुराले गर्दाखेरि एउटा यत्रो अन्यलमा परेको छ कि मान्छे घरमा पनि अब बस्नु नसक्ने, घरमा बस्दा पनि आफ्नो जीविका गुजारा गर्नु नसक्ने, आर्थिक चपेटमा पर्ने, बाहिर निक्लिँदा पनि महामारीको चपेटमा परेर आफ्नो ज्यानै गुमाउने यस माहौल, यो परिस्थितिमा आज यो मोडमा आज हामी आइपुगेको खण्डमा हामीले आज के गर्ने भन्दाखेरि चाहिँ हामीले दुई चारवटा समाधानहरू, उपायहरू हामीले पाएको छौँ त्यसमा। र त्यसमा चाहिँ हामीले र यो सबै हामीले गरेर चाहिँ हामी अब आज हाम्रो कालिम्पोङ जातिलाई, हाम्रो कालिम्पोङवासीलाई विशेष गरी बचाउन लागि हामीले कालिम्पोङवासी सर्वते हामी कतिवटा कुराहरू तपाईँहरू अपिल गर्न चाहन्छौँ कि तपाईँहरू अब हेर्नुहोस्, चाहिँदो समयमा मात्रै बाहिर निक्लिनुहोस् होइन, नचाहिँदो समयमा बाहिर ननिक्लिनुहोस्। किनभने जेनरली नै तपाईँले हेर्नुभयो भने है, जति पनि मान्छे कामको लागि बाहिर निक्लिने बाध्यताले बाहिर निक्लिन्छ होइन, उहाँहरू 3 बजे 4 बजे अगाडि त निक्लिसकेको हुन्छ है, निक्लिसकेर आफ्नो कामहरू समाप्त गरेर आफ्नो घर पुगिसकेको हुन्छ। तर जति पनि बेलुका हाम्रो होइन मानिसहरू जति बाहिर बेलुका निक्लिँदैछन्, विशेष गरी यो सोसियलाइजिङकै आधारमा उहाँहरू निक्लिने होइन, उहाँ कति यो मनोरञ्जन रमिताले गर्दाखेरि अलिक हावा खानु निक्लिन्छ, त्यसले गर्दाखेरि होइन यो सङ्क्रमण बढिने एकदम सम्भावना भएको छ। र यही सन्दर्भमा हामीले कतिवटा अपिलहरू गरेको छौँ। र विशेष गरी हेर्नुहोस्, म तपाईँलाई त्यही अन्तमा त्यही भन्न चाहन्छु, हामी सधैँभरि सबैजना लकी नहौँ होला हामी होइन, हो हामी थेत्तर भएको कारण पनि धेरैवटा कारण छ होला। आज एकजना कोभिड भयो भन्छ, आज चारजना कोभिड भयो भन्छ होइन, उहाँहरूलाई कुदाएर साइरन लगाएर प्रशासनले आफ्नो काम गरेर उहाँहरूलाई त हस्पिटलतिर पुऱ्याउनुहुन्छ, कोभिड हस्पिटलतिर होइन, यो सबै प्रबन्धहरू त राखिएको छ। तर उनीहरू फेरि नेगेटिभ भएर फर्केर आउँदाखेरि ए नमरिने रहेछ, यसमा ज्यान नगुमाइने रहेछ भनेर म यसलाई धेरैजनाले हल्का लिने सम्भावना हामीले देखिरहेको छ। तर म त हामीले त्यही देखेको छौँ, सधैँभरि सबैजना हल्का नहोला, स्पेसली अन्डरलाइन बिमार अगाडिबाट अरू कुरा बिमारमा चपेटमा परेकोहरू मानिसहरूले यसबाट फेरि छुटकारा जाति हुनु नपाउला, पोजिटिभ केसेस फेरि नेगेटिभ हुनु नपाउला सबैजना। र त्यसले गर्दाखेरि हामी यसलाई हल्का नलिउँ।
हामीले यसलाई केही चान्सेस लिनु हामीले मिल्दैन होला, किनभने यसमा सबैजना जाति को जाति भएर आउँछ, को जाति भएर आउँदैन, त्यसमा ग्यारेन्टी छैन। र त्यसले गर्दाखेरि हाम्रो आज मूल्य हाम्रो आज हाम्रो पहल चाहिँ के हो भने आजसम्म ईश्वरले हामीलाई दया गर्नुभएको छ र अहिलेसम्म पनि यो बाहिरबाट आएको मानिसहरूकोबाटै सङ्क्रमण भइरहेको छ र बाहिरबाट आएको मानिसहरूले यो कोभिड-19 को पीडित भइरहेको छ। तर आजसम्म हाम्रो समाजैभित्र यसको सङ्क्रमण, यो बिमार सर्ने अथवा कन्टामिनेसन यो अहिलेसम्म पनि भाग्य अब है हाम्रो राम्रो भाग्य हो, यो हाम्रो यो लक हो, हामी अझ पनि यो कम्युनिटी कन्टामिनेसन भएको छैन यो। र त्यसले गर्दाखेरि हामी यसलाई कम्युनिटी कन्टामिनेसनबाट रोकथाम गर्नुलाई, यसलाई कम्युनिटी कन्ट्रोल यो समाजमा नै यो सर्नु रोक्नुलाई चाहिँ हामीले कतिवटा पहलहरू हामीले गरिरहेछौँ। र भोलिको दिनमा हाम्रो यो पहलहरू हाम्रो सबै हाम्रो समाज, हाम्रो कालिम्पोङवासी, पहाडवासीलाई हामी यही तपाईँहरूको सपोर्ट, हामी आफ्नै बाँच्नु लागि, हाम्रो सन्तान बाँच्नु लागि, हाम्रो होइन हाम्रो केटाकेटी, हाम्रो घरको बुजुर्गहरू बाँच्नु लागि हामीले पहल गर्नुमा तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस् र हामी यसबाट कोभिडबाट बाँचौँ र कम्युनिटी कन्टामिनेसन जति हाम्रो समाजमा सर्नेबाट हामीले यो रोकथाम गर्न सकौँ भनेर हामी तपाईँहरूलाई यही हामी नम्र निवेदन गर्न चाहन्छौँ।
अहिलेको यो बिग्रदो अवस्थालाई देखेर म त्यसको लागि मध्यनजर राखेर कालिम्पोङ एनजिओ नेटवर्कले हिजो हामीले एउटा बैठक बसेका थियौँ। अनि त्यस बैठकमा चाहिँ हामीले समस्याहरू देखिरहेछौँ, दिन प्रतिदिन बढिरहेछ, कोरोना पोजिटिभ केसहरू बढिरहेको छ। अनि यसको समाधान के होला भन्ने कुराहरूलाई खोज्ने हिजोको मिटिङमा हाम्रो बैठकमा त्यो हामीले कोसिस प्रयास गऱ्यौँ। अनि त्यस पश्चात दुई चारवटा बुँदाहरू, पोइन्ट्सहरू चाहिँ हामीले के गरेका छौँ भने यो पोइन्ट्स लाई यदि हामीले मान्यौँ भने अथवा हामीले त्यसलाई एउटा पालन गऱ्यौँ भने सायद केही हदसम्म यहाँनिर त्यो केसेसहरू रोकिन्छ, पोजिटिभ केसेसहरू रोकिन्छ कि भन्ने हाम्रो सोच हो। त्यस कारणले गर्दाखेरि यो दुई चारवटा पोइन्ट्स हामीले हाम्रो एडमिनिस्ट्रेसन जिटिए चेयरम्यान मिस्टर अनित थापालाई अनि त्यसबाहेक अन्यहरूलाई पनि हामीले दिने प्रयास गरिरहेका छौँ, दिइसकेका छौँ भनौँ। अनि त्यसमध्ये म दुई चारवटा पोइन्ट चाहिँ मेन मेन कुराहरू म तपाईँहरूलाई भन्न सेयर गर्न चाहन्छु थ्रु मिडिया। अनि एक नम्बर चाहिँ यो जिटिए क्षेत्र नै कालिम्पोङ एनजिओ नेटवर्क एउटा अपिल हो कि जिटिए चेयरम्यानलाई कि आफ्नो क्षेत्रमा केही दिनको लागि पूर्ण रूपले कम्प्लिटली लकडाउन गर्न सके के हुन्थ्यो होला भन्ने सोच हो। किनभने यो गर्न जरुरी छ कि भन्ने हामीलाई लागेको हो। त्यस कारणले गर्दाखेरि केही दिनको लागि कम्प्लिट लकडाउन हाम्रो तर्फबाट उहाँलाई हामीले माग गरिराखेका छौँ। अनि दोस्रो पोइन्ट, यदि त्यो सम्भव भएन, लकडाउन गर्नको लागि पोसिबल छैन भन्ने भयो भने 3 बजीदेखि उता के हामी हाम्रो ठाउँलाई बन्द गर्न सक्छौँ? यो पनि एउटा उहाँलाई हाम्रो तर्फबाट एउटा सुझाव भनौँ अथवा अपिल भनौँ। 3 बजीदेखि, किनभने जति पनि काम गर्ने हुन्छ, इम्पोर्टेन्ट कामहरू हुन्छ, त्यो बिफोर 3 PM नै सबैले सायद सकेका हुन्छन्। तर त्यसदेखि पछाडि जो जो पनि बजारमा हुन्छ सायद त्यस्तै खासै इम्पोर्टेन्ट कामहरू भएर अथवा जरुरी यो कार्यहरू भएको कारणले गर्दाखेरि हुन्छ भन्ने हामीलाई लागेको छैन। त्यस कारणले गर्दाखेरि सेकेन्ड पोइन्ट चाहिँ यदि 3 बजीदेखि पछाडि हाम्रो ठाउँलाई, हाम्रो पुरा क्षेत्रलाई बन्द गरे के हुन्थ्यो भन्ने हाम्रो सोच हो। अनि तेस्रो चाहिँ जिटिए क्षेत्रमा पस्ने द्वारहरू जति पनि छ, धेरै छ। किनभने अहिले त हामीले देखिरहेको छौँ, जस्तो कालिम्पोङको कुरा गर्छौँ भने कालिम्पोङमा हाम्रो 3 माइलमा एकदमै राम्रोसँगले गरिराख्नु भएको छ, त्यो छ। त्यसबाहेक कालिम्पोङभित्र पस्नलाई अन्य धेरै ठाउँहरू पनि त छ। जस्तो मैले चाहेँ भने म त अन्य ठाउँबाट पनि आरामले पस्न सक्छु नि त, होइन? अनि यस्तो कुराहरू पनि छ कि थुप्रै प्रवेशद्वारहरू छ जहाँ चाहिँ अलिकति त्यतातिर पनि ध्यान दिएर, मैले कालिम्पोङको मात्र होइन, पुरा हाम्रो जिटिए क्षेत्रको कुरा गर्दैछु, त्यो प्रवेशद्वारलाई पनि रोक्ने अथवा त्यहाँनिर केही लगाएर स्क्रिनिङ गर्ने, अब टेस्ट गर्ने केही कुरो केही सक्छ, जुन कुरो सक्छ त्यो गर्न सकिन्छ कि भन्ने कुरा हो। सो that GTA क्षेत्रभित्र सजिलैसँगले बाहिरबाट आएर आरामले भित्र पस्न पाउँथेन, किनभने एउटा दुईवटा पोइन्ट्स मात्रै चाहिँ हाम्रो क्षेत्रमा पस्ने होइन, अन्य ठाउँहरूमा पनि त्यो लगाउन सकिन्छ। अनि अर्को चौथो पोइन्ट छ ट्रान्सपोर्टेसन। हामीले यहाँ कतिवटा केसहरू के देख्यौँ भने कतिजना गाडीमा हिँड्दाखेरि पनि सरेको कुराहरू छ। त्यस कारणले गर्दाखेरि चाहिँ के यो ट्रान्सपोर्टेसनलाई पनि हाम्रो तर्फबाट कालिम्पोङ एनजिओ नेटवर्क तर्फबाट जिटिए अनित थापालाई हामी एउटा अपिल गर्न चाहन्छौँ कि एकदमै जरुरी इसेन्सियल अनि इमर्जेन्सी एउटा अर्जेन्ट काम परेको गाडीलाई बाहेक अन्य गाडीहरू बन्द गर्न सकिन्छ कि त्यसको कारणले गर्दा केही हदसम्म भए पनि रोकथाम हुन्छ कोभिड केस भन्ने कुरा हामीलाई लागेको। यो चारवटा कुरा विशेष कुरा कालिम्पोङ एनजिओ नेटवर्कको तर्फबाट हामीले हाम्रो जिटिए चेयरम्यान अनित थापालाई बुझाएका छौँ। त्यस कारणले गर्दाखेरि यो चारैवटा कुरा यदि हुन सक्यो भने धेरै हदसम्म हाम्रो ठाउँमा अहिले फैलिरहेको कुराहरू जुन पोजिटिभ भइरहेको केसेसहरू छ यो कम हुन्छ भन्ने हामीलाई लागेको। त्यस कारण अन्तमा हामी साधारण आम जनतालाई पनि कालिम्पोङ एनजिओ नेटवर्कको तर्फबाट एकदमै विनम्रता साथ दुई हात जोडेर नै हामी अपिल गर्न चाहन्छौँ कि तपाईँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, यो समय खेलाइचीको समय होइन। अघि हाम्रो प्रेसिडेन्ट सरले पनि भनिहाल्नुभयो, यो त्यति खेलाइची गर्ने समय होइन, हामी सिरियस हुनुपर्ने कि त बुझेर पनि बुझ पचाउने समय होइन यो, हामी अलिकति सिरियस हुनुपर्छ। यो कुरो चाहिँ हामी एकदमै सबैजनालाई अपिल गर्न चाहन्छौँ कि तपाईँ पनि अब पनि सुरुको त्यो जुन लकडाउन थियो, तपाईँ जबसम्म जरुरी काम छैन तब बजार ननिक्लिने, एकदमै सोसियल डिस्टेन्स मेन्टेन गर्ने, विदाउट मास्क नहिँड्ने अनि जोगिने, आफू जोगेर हाम्रो समाजलाई जोगाउने हाम्रो तर्फबाट एकदमै कालिम्पोङ एनजिओ नेटवर्क तपाईँहरूलाई विनम्रता साथ बिन्ती गर्दछ। Thank you.
सम्पूर्ण कालेबुङवासीलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ कि कोरोनाको जुन महासङ्क्रमण बढ्दो छ, यहाँहरूले देखिरहनु भएको छ, यो सङ्क्रमण दिनदिनै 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 जुन प्रकारले बढ्दै गइरहेको छ र यस्तो स्थितिमा हामी आफै सावधान हुनुपर्ने, हामी आफै सजग र सचेत हुनुपर्ने आजको अवस्था भएको छ। यो कारणले गर्दा हामी अनावश्यक काममा भिड नगरिदिने, आवश्यक काम पर्दा मात्र बजार निस्किदिने म सबैलाई कालेबुङवासीलाई विशेष गरी आग्रह गर्न चाहन्छु। र जति पनि बाहिरबाट मानिसहरू आउनुहुँदैछ उहाँहरूले उचित स्वास्थ्य जाँच सुरुमै गरिदिने र तपाईँहरू एकदमै सतर्क र सजग भएर बसिदिने, जसलाई क्वारेन्टाइनमा होम क्वारेन्टाइन पठाइएको छ तपाईँहरू एकदम ठिकसँग बसिदिनुहोस् र जो जो पनि बाहिरबाट आउनुहुँदैछ तपाईँहरू कृपया लुकेर नबसिदिनुहोस्, ताकि यसले सबैको सुरक्षा, कालेबुङको सेफ्टी र सेक्युरिटीको कुरा छ, कालेबुङको सम्पूर्ण जनताको कुरा छ, सबैको सुरक्षाको कुरा छ। त्यसले गर्दा यो लडाइँ, यो कोरोनासँगको युद्ध जित्नको निम्ति केवल कुनै एउटा राजनीतिक पार्टीले, जिटिएले अथवा कुनै प्रशासनिक पक्षबाट एकपक्षीय तर्फबाट गर्दा हुने चिज होइन। यो सबैको साझा सहभागिता, साझा कोसिस र साझा पहलले मात्र हामी यो कोरोनासँगको लडाइँ जित्न सक्छौँ। यसर्थ यो कम्युनिटीमा जाँदैछ, जुन प्रकारले यो फैलिँदै जाँदैछ, यसलाई रोक्नको निम्ति चाहिँ, यसको चेनलाई ब्रेक गर्नको निम्ति चाहिँ तपाईँ हामी सबैजना सजग सचेत हुन जरुरी छ र आवश्यक काममा मात्र तपाईँहरू निक्लिदिनुहोस्, अनावश्यक काममा ननिस्किदिनुहोस् र सरकारी जुन गाइडलाइन छ त्यसलाई पालन गरिदिनुहोस् भनेर म तपाईँहरू समक्षमा आग्रह गर्न चाहन्छु। र जिटिएले गर्नुपर्ने एउटा कोसिस जिटिएले गरिरहेको छ। जिटिए अध्यक्ष अनित थापा सर पनि चिन्तित हुनुहुन्छ यो माथि, कसरी यसलाई समाधान गर्नुपर्छ गर्ने भन्ने दिशामा उहाँको चिन्ता छ र प्रशासनिक तौरमा उहाँले आफ्नो तर्फबाट कुराकानी चलाइरहनु भएको छ। तथापि हामी आफै पनि सावधान, सतर्क र सजग भएर यो कोरोनाको सङ्क्रमणबाट हामी बाँच्न सकौँ। र म विशेष गरेर कालेबुङ जिल्ला प्रशासनलाई पनि अति विनम्रतापूर्वक उहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि जुन जुन नाकाहरू छ त्यसमा एकदमै राम्रोसँग निगरानी राखिदिनुहोस्, कडा निगरानी राखिदिनुहोस्, ताकि जुन प्रकारले मानिसहरू आउँदैछन्, बाहिरबाट आउँदैछन्, हो उहाँहरू घर फर्किनुपर्छ, आउनुपर्छ, कामको समस्या छ, धेरै कुराहरू छ, तर उचित जाँच गरेर, चेकअप राम्रो गरेर, स्क्रिनिङ राम्रोसँग गराएर मात्र उहाँहरूलाई कालेबुङ भित्र्याउने व्यवस्था होस्।
भयो। जस्तो हामीले मेडिकल कलेजमा 6 महिना ट्रेनिङ गरेर आएको, त्यस्तै अहिले कालिम्पोङमै ट्रेनिङ स्टार्ट भएको छ। यसको पछाडि चाहिँ जस्तो ब्लक फ्री भयो गोरुबथानहरूमा पनि सिएचओ पोस्टिङ हुनेवाला छ। सिएचओ चाहिँ अब हामीले त्यही हो, बेसी चाहिँ स्ट्रेस चाहिँ अब माइनर जस्तो एलिमेन्ट्सहरू भयो, जस्तो अब इमर्जेन्सी, जस्तो फर्स्ट एड गर्नु पर्यो, जस्तो अब कोही सानो माइनर कट इन्जुरीहरू लिएर आउँछ उनीहरूलाई हेर्नु पर्यो। जस्तो मेन चाहिँ नन कम्युनिकेबल डिजिजमा चाहिँ हामीले एउटा उयो दिएर पर्टिकुलर उनीहरूलाई चाहिँ हामीले प्रेसर चेक गरेर हाइपरटेन्सन, डायबिटिजहरू त्यो सबै चेक गरेर जुन चाहिँ यो सबै यन्त्रहरू चाहिँ सेन्टरमा उपलब्ध गरिएको छ गभर्मेन्टले, त्यसलाई गरेर चाहिँ हामीले त्यो जुन पेसेन्टहरूलाई चाहिँ हामीले उनीहरूलाई भनिन्छ कि लाइक अब कसरी how to prevent अब यो डिजिजहरू, जस्तो लाइफस्टाइल मोडिफिकेसन गरेर, जस्तो एक्सर्साइज गरेर, डाइटहरूमा चाहिँ हामीले कन्ट्रोल गरेर, त्यो हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले एउटा प्रिभेन्टिभ मेजरहरू चाहिँ हामीले उहाँहरूलाई एउटा काउन्सिलिङ पनि गर्छ। जस्तो मेन्टल पेसेन्टहरू आयो भने पनि त्यो मेन्टल पेसेन्टहरूलाई पनि हामीले एउटा काउन्सिलिङ दिएर चाहिँ then after चाहिँ हामीले यहाँबाट रेफर गर्छ साइकेट्रिक उयसमा डक्टरलाई, साइकेट्रिक डक्टरलाई हामीले रेफर पनि गर्छ। कोरोनामा चाहिँ अब सबैलाई म यही आह्वान गर्छु कि तपाईँहरू भयभीत नहोइदिनुहोस् र यो कोरोना चाहिँ अब तपाईँले मास्क लगाउनुहोस्, मास्क लगाएर हात तपाईँले धुनुहोस्, जहिले पनि बाहिरबाट जहाँबाट पनि गयो भने घरिघरि हात चाहिँ तपाईँहरूले धुनुपर्छ र त्यो हात चाहिँ धुएन भने चाहिँ अब नाकमुखमा पऱ्यो भने चाहिँ त्यसमा चाहिँ अब इन्फेक्सन हुने चान्सेस छ। अरू त्यति साह्रो तपाईँहरू अब भयभीत हुने केही यसमा मैले देखिनँ। त्यही हो, सोसियल डिस्टेन्सिङ राख्नु पर्यो र बजार तपाईँहरू अन्नेसेसरी बजारहरू ननिस्किनुहोस्, जसमा कि अब तपाईँहरूले बजार जाँदा पनि एउटा मतलब 2 हप्ताहरूको एकैचोटि रासिनहरू गरेर वा हप्ता दिनको रासिन गरेर त्यसरी ल्याएर घरमा चाहिँ जति सक्दो चाहिँ अभोइडै गर्नुहोस् बजारहरू जानु, अन्नेसेसरी चाहिँ तपाईँहरू ननिस्किदिनुहोस् भनेर त्यही आह्वान गर्दैछु। र हामी सबैजना मिलेर नै यो कोभिड-19को लागि चाहिँ हामी सबैजना नै मिलेर फाइट गर्नुपर्छ र यसमा हामीले फाइट गरेर हामी यसमा सक्सेस पनि हुनेछौँ भनेर मलाई लाग्छ।
यहाँ सदर हस्पिटलमा उहाँले गर्नुहुन्थ्यो र अहिले उहाँ एकदमै हाम्रो आफ्नै दिदी भनौँ है, आज विशेष गरेर यो होम्स हेल्थ सेन्टरको लागि उहाँ यहाँनिर एउटा यो एउटा ट्रान्सफर भएर यहाँनिर आउनुभएको छ। विशेष गरेर हामी उहाँ आउँदाखेरि चाहिँ हामी के भन्छौँ भने एकदमै हामी खुसी छौँ, किनभने आफ्नै दिदी, आफ्नै घरको दिदी, आफ्नै गाउँको दिदी यहाँ आउँदाखेरि मलाई लाग्छ काहीँ न काहीँ हाम्रो गाउँ, यो क्षेत्र, यो यहाँका मान्छेहरूलाई धेरै सुविधा, धेरै नै एउटा राम्रो भएर जान्छ भन्ने हामीलाई आशा पनि राखेका छौँ। र उहाँलाई आज विशेष गरेर सम्पूर्ण समष्टिका युवा मोर्चा, हाम्रो समष्टि कमिटी अनि हामी सम्पूर्ण यहाँ ब्लक ए का सम्पूर्ण युवा दाजुभाइहरू अनि प्यारेन्ट्सपट्टिका सबै साथीभाइहरूले, दाजुहरूले हामी सबै भएर उहाँलाई वेलकम गरेका छौँ, उहाँलाई स्वागत जनाएका छौँ र उहाँलाई पनि हामी भविष्यको आउँदै दिनहरूको कामको लागि शुभकामना, शुभेच्छा पनि चढाएका छौँ। र विशेष गरी उहाँहरूले अहिले जुन यहाँका हाम्रा दिदीहरूले जुन एउटा यहाँको एउटा प्रब्लम जुन बताउनु भएको छ हामी कहाँ समक्ष, समष्टि समक्ष, जुन यहाँनिर पब्लिक टोइलेटको एकदमै असुविधा, यहाँ जति आउँछन्, जति पनि उहाँहरू आउँछन्, जुन पब्लिक टोइलेट यहाँ छैन भनेर उहाँले जुन एउटा समस्या उहाँ सुनाउनु भएको छ हामी कहाँ। र विशेष गरेर हामी उहाँलाई पनि यो हामी च्यानलमार्फत सँगसँगै हामी उहाँलाई यो वचन दिएका छौँ कि हामी केही दिनभित्रमा हामी समष्टि कमिटी हामी सबै मिलेर हामी सम्पूर्ण पार्टीका हामी सम्पूर्ण समष्टि कमिटीले चाहिँ यो पब्लिक टोइलेट है, यो टेम्पोररी भए तापनि ताकि हाम्रो आउने जाने हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जति पनि आउने हाम्रो उहाँहरूलाई चाहिँ एउटा सुविधाको निम्ति यहाँनिर हामी एउटा त्यो झट्टै नै चाँडै नै हामी निर्माण गरिदिने पनि उहाँलाई भनेका छौँ। यसको निम्ति हामी सम्पूर्ण समष्टि कमिटी केही दिन बादमा हामी यसलाई सुरुवात गर्नेछौँ।
सबैलाई जिसु बढाई। यो कोभिड-19 को समयमा आज फेरि धेरै दिन बादमा सबैको समक्ष यो नोटिस अथवा यो सूचना लिएर आउन कर लागेको छ। यसैले मेरा सम्पूर्ण पुरोहितगण, सिस्टरगण एवं सम्पूर्ण विश्वासीगणहरूलाई मेरो न्यानो अभिवादन दिँदै यो लकडाउनको पिरियडमा तपाईँहरूले यसरी सङ्घर्षमय जीवन जिइरहनु भएको छ, त्यो सबैलाई विदितै छ। अनि हजुरहरू खटिरहनु भएको छ आफ्नो आफ्नो समुदायको हेरचाह गर्नुको निम्ति। मेरो पुरोहितहरूलाई म बधाई दिन्छु। तपाईँहरूले यति कष्ट गरेर आफ्नो विश्वासीगणहरूलाई धेरै आध्यात्मिक तौरले डोर्याइरहनु भएको छ। सबै यो क्वारेन्टाइनमा जान्नुपर्ने कुराहरू सबैलाई थाहा भइसकेकै कुरा हो। तर आज जब मैले न्युज पेपर पढेँ, हिमाली दर्पणमा विशेष गरी, त्यहाँ एउटा कुरा मैले थाहा पाएँ। त्यो विषय चाहिँ इम्पोर्टेन्ट लाग्यो र मलाई डर पनि लाग्यो, किनभने हिजोआज हामीलाई थाहा छ एकदमै यो फैलिएर माथि पुगिसकेको छ। भारतवर्षको त सङ्क्रमित सङ्ख्या त 11 लाख पुगिसक्यो, अमेरिकालाई पनि जितिसकेको छ अब। अनि यहीँ अब हाम्रै इलाकामा दार्जिलिङ, खरसाङ, मिरिक, कालिम्पोङ, भेगहरूमा पनि एकदमै बेसी बढेर गयो। त्यो बेसी बढेर गएको कारणले गर्दाखेरि कालिम्पोङ जिल्लामा पनि 7वटा कन्टेनमेन्ट जोन डिक्लेयर भइसकेको, अनि यसरी स्टेट अफ सिक्किममा पनि यति जोगिएको स्टेटमा पनि त्यसरी बढेर गइरहेको देख्दा यो कारण के हो भन्ने विषय चाहिँ आजको न्युज पेपरमा हिमाली दर्पणमा लेखिएको छ। त्यो पढेर चाहिँ मलाई डर लाग्यो र यही सूचना दिँदै हाम्रो पनि मण्डलीमा केही नियमहरू तपाईँहरूको समक्षमा राख्न चाहेको छु। यसको अघि मैले मेरो सबै पुरोहितहरूलाई सल्लाह मागेको छु। हाम्रो ले फोरमबाट, डिडिसिएको कार्यकारिणीबाट पनि मैले उनीहरूको सरसल्लाहहरू मागी पठाएको थिएँ र सबैको सरसल्लाह बमोजिममा यो लागू केही समयको निम्ति यहाँ सूचना दिन म हाजिर छु। कारण यो कम्युनिटी ट्रान्समिसन अथवा सामुदायिक सङ्क्रमण नै विशेष मुख्य कारण हो भनेर विशेषज्ञ डाक्टरहरूले यो डिक्लेयर गरेको छ। अनि यो एकदमै साँचो हुनसक्छ, किनभने आजभोलि एकदमै जब खोलियो हेलमेल बेसी हुन थाल्यो अनि यो जमघट बेसी भएको कारणले गर्दा यसबाट नै यो सङ्क्रमण एकदमै माथि बढेको हो भनेर डाक्टरहरूको भनाइ छ। यसैले गर्दा यस सन्दर्भलाई मध्यनजर राख्दै हाम्रो दार्जिलिङ धर्म प्रान्तको इलाकाहरू, two districts, Darjeeling, Kalimpong डिस्ट्रिक्टको इलाकाहरूमा पर्ने सबै चर्चेसहरूमा, हाम्रो रोमन क्याथोलिक चर्चेसहरूमा र स्टेट अफ सिक्किममा पर्ने सबै हाम्रो क्याथोलिक चर्च समुदायहरूलाई यो सूचना जाहेर गर्दछु। सबैभन्दा पहिलो यो सङ्क्रमितबाट बाँच्नुको निम्ति चाहिँ यी उपायहरू म राख्न चाहन्छु। सबैभन्दा पहिलो, सबै गिर्जाघरहरूमा अब केही समयको निम्ति मिसा बलिदान फेरि हुने छैन, साथै एसएससी सभाहरू हुने छैन, यस्तै यस्तै अरू कार्यहरू पनि हुने छैन। दोस्रोमा, पल्ली पुरोहितसँग सम्पर्क राखी एकदमै कम्ती सङ्ख्यामा 2 या 3 जनाको मात्रामा पालैपिलो गिर्जामा आएर प्रभुको जिउ ग्रहण गर्न चाहिँ सक्नुहुनेछ। साथै परिवारमा कोही साह्रो सिकिस्त बिमारी भए सधैँ झैँ पल्ली पुरोहितलाई र सहायक पल्ली पुरोहितहरूलाई बोलाउन सक्नुहुन्छ प्रभुको जिउ दिनुको निम्ति, अरू संस्कार दिनुको निम्ति। साथै हाम्रो युकरिस्टिक मिनिस्टर्सहरू छन्, उनीहरूलाई पनि अलि स्वस्थकार छन् भने उनीहरूले पनि प्रभुको जिउ दिनु जानु सक्नुहुनेछ अथवा उनीहरूलाई बोलाउनु सक्नुहुनेछ। यतिखेर एउटा लागु एउटा चाहिँ छ, कसैलाई बिमारीकोमा कम्युनियन दिनु जाँदाखेरि बिमारीलाई मात्रै दिन्थ्यौँ, तर यतिखेर चाहिँ म बिमारीको नाउँमा परिवारको अरू सदस्यहरूले पनि कम्युनियन लिन पाउनेछन् घर घरमा, त्यो जाहेर गर्न चाहन्छु। अब तेस्रोमा चाहिँ ठोस काम बिना अब वरपर अरूको घरमा भिजिट गर्न जाने छैनौँ, एकदमै ठप्पै रोकिनु पर्यो। यसको मतलब अब क्वारेन्टाइन सेन्टर मात्रै नभएर आफ्नै आफ्नै घर क्वारेन्टाइनमा बसौँ भन्ने सूचना जारी गर्न चाहन्छु। घर घरमा घर क्वारेन्टाइनमा यसको पालन गर्नेछौँ। सक्दो भिडभाडबाट जोगिने कोसिस गरौँ, एकदमै जोगिने कोसिस गरौँ। विशेष गरी हाम्रो यो मलामी जाँदा दफन कार्यमा एकदमै जोगिनु पर्ने रहेछ। त्यसमा चाहिँ हामीले एकदमै परिवारहरू पनि शोकित नहौँ, जस्तो हुन्छ कम्ती मात्रामा तोकिएकाहरू मात्रै त्यहाँ पुग्ने कोसिस गरौँ। सबैभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ मिसा बलिदान हो। मिसा चाहिँ हामी बार बार त्यो आत्माको लागि चढाउने छौँ। अनि परिवार सिवाय र त्यहाँको एसएससी सिवाय सायद अरू एकदमै भिडभाडबाट जोग्यौँ। त्यहाँ जाँदा पनि डिस्टेन्समा बसेर मात्रै त्यो मलामी कार्यहरू पनि गर्ने कोसिस गरौँ। पारिवारिक प्रार्थना नै हाम्रो सबैभन्दा ठुलो बल हो। परिवारमा रहेर क्वालिटी प्रार्थना गर्ने कोसिस गरौँ। हतार हतार होइन, समय बिताउँ प्रार्थनामा, बाइबल पढौँ, ध्यान चिन्तन गरौँ, सेयरिङ गरौँ। यसो हुँदाखेरि परिवारमा हामीले प्रभुको उपस्थितिलाई अनुभव गर्न सक्नेछौँ। यो कुरा म जानकारी दिन चाहन्छु। अरू यो कोरोना भाइरसबाट जोगिने अरू ज्ञानहरू त अब हजुरहरूलाई थाहा भइसकेको कुरो हो, यसमा जोड दिइबस्न चाहदिनँ। तर यो सामुदायिक सङ्क्रमण, कम्युनिटी ट्रान्समिसन, कम्युनिटीद्वारा एकअर्कालाई छिटो सर्ने, यो कुरालाई कायम राख्ने हाम्रो मण्डलीको पनि ठुलो जिम्मेवारी सम्झिनुपर्छ। किनभने हामीले यो पुरा गरेको छौँ भने हामीद्वारा पनि अरूलाई बचाउन सक्छौँ, हामी आफै पनि बाँच्न सक्छौँ। र यो सूचना भोलि 21 तारिकदेखि अर्को नोटिस नआइन्जेलसम्म यस्तो यो भिडियो मार्फत सूचना नदिइसकेसम्म जारी रहनेछ। र तपाईँहरू सबैलाई फेरि पनि प्रार्थनामय शुभकामना राख्दै म हजुरको गोठालो बिसप स्टिफनबाट फेरि पनि तपाईँहरूलाई येशू बढाइ भन्दै म यो सूचना यहाँ समाप्त गर्न चाहन्छु।
साइबर जनसभा गोर्खा शहीद अनि यथार्थको राजनीतिकमाथि हिल गोर्खा तृणमूल काङ्ग्रेस कालेबुङ जिल्ला समितिद्वारा आगामी शहीद दिवस अर्थात् 27 जुलाई सोमबार बेलुकी 4 बजेदेखि साइबर जनसभा सम्पन्न गरिरहेको छ। साइबर जनसभामा हिल गोर्खा तृणमूल काङ्ग्रेसका वक्ताहरूले सम्बोधन गर्दै शहीद अनि यथार्थको राजनीतिमाथि दिने सम्बोधन तपाईहरूले घरमै बसेर cable network, YouTube, Facebook page लगायत सोसियल मिडियामा तपाईहरूले लाइभ हेर्न अनि सुन्न सक्नुहुनेछ। साइबर जनसभा दिनाङ्क 27 जुलाई सोमबार, समय बेलुकी 4 बजे उसो।